नमस्कार, ऊर्जा सञ्चारमा यहाँहरूलाई स्वागत छ। म राजेन्द्र तिमल्सिना। दर्शकवृन्द, विकासका लागि ऊर्जा भन्ने मूल नारासहित अगाडि बढिरहेको यस ऊर्जा सञ्चारले यहाँहरूमाझ निर्माण भइरहेका जलविद्युत आयोजना, निर्माण सम्पन्न भई राष्ट्रिय प्रसारण प्रणालीमा योगदान गरिरहेका जलविद्युत आयोजना र ऊर्जा क्षेत्रमा भइरहेका विभिन्न गतिविधिहरू पस्किने जमर्को गरेका छौँ। आशा छ यस ऊर्जा सञ्चारले राज्यले लिएको उज्यालो नेपाल अभियानलाई सहयोग पुग्नेछ भन्ने अपेक्षा गरेका छौँ। यस्तै यस्तै गतिविधिहरू समेट्ने क्रममा यो महिना ऊर्जा क्षेत्रमा के कस्ता गतिविधिहरू भए त, आउनुहोस् अब सुरु गरौँ एउटा रिपोर्टबाट। दोलखा र रामेछापको सीमा भएर बग्ने खिम्ती खोलामा निर्माणाधीन 48.8 मेगावाटको खिम्ती 2 जलविद्युत आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। पावर हाउस, सुरुङ, बाँध लगायत सबै क्षेत्रको काम तीव्र गतिमा अघि बढाएको कम्पनीले एक वर्षभित्र निर्माण सम्पन्न गरी उत्पादन थाल्ने लक्ष्य राखेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले आफ्नो 25औं रजत जयन्ती मनाएको छ। सो अवसरमा आयोजित प्यानल डिस्कसनमा ऊर्जा विज्ञहरूले विद्युत निर्यातभन्दा आन्तरिक खपत बढाउँदा दीर्घकालीन रूपमा नेपाललाई फाइदा हुने बताए। यसैगरी ऊर्जा क्षेत्रको बृहत्तर विकासका लागि निजी क्षेत्र र सरकार दुवै पक्षमा खुल्लापन आवश्यक रहेको विज्ञहरूको भनाइ छ। 900 मेगावाटको माथिल्लो कर्णालीमा भारतको पावर फाइनेन्स लिमिटेडले 65 अर्ब र नेपाली ब्याङ्कहरूले 42 अर्ब रुपियाँ लगानी गर्ने भएका छन्। विदेशी लगानी रहेको आयोजनामा स्वदेशी ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गर्दा साना तथा स्वदेशी परियोजनाहरू मर्कामा पर्ने इप्पानका अध्यक्ष गणेश कार्कीले बताएका छन्। राष्ट्रिय प्रसारण ग्रिड कम्पनीले 400 केबी क्षमताको अरुण कोरिडोर हाइटार शीतलपाटी प्रसारण लाइन पनि सार्वजनिक निजी साझेदारी PPP मोडलमा निर्माण गर्ने गरी प्रक्रिया अघि बढाएको छ। यसअघि दुईवटा प्रसारण लाइनको निर्माण PPP मोडलमा अघि बढाएको कम्पनीले अहिले तेस्रो पटक यही मोडलमा निर्माण गर्न लागेको हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले ऊर्जा क्षेत्रका विभिन्न साझेदार संस्थाहरूसँगको सहयोगमा अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवस मनायो। सम्मेलनमा दिगो विकास, जलवायु परिवर्तनबाट सिर्जित असरहरूको सामना एवं न्यून कार्बनमा आधारित अर्थतन्त्रको विकासमा प्रतिबद्धताका लागि 7 बुँदे काठमाडौँ घोषणापत्र जारी भएको छ। भारतको नयाँ दिल्लीमा नेपाल भारत संयुक्त प्राविधिक टोली JTT को 16औं बैठक सम्पन्न भएको छ। बैठकमा ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनको विद्यमान क्षमता थप गरी 1100 मेगावाट पुर्याउने निर्णय भएको छ। साथै चमेलिया जौलीजीवी 200 केबी प्रसारण लाइनको अध्ययन र कार्यान्वयन गर्ने सहमति पनि भएको छ। राष्ट्रिय प्रसारण ग्रिड कम्पनीसँग 3 जलविद्युत आयोजनाले ग्रिड कनेक्सन सम्झौता गरेका छन्। रुरु जलविद्युत परियोजनाले अघि बढाएको 235 मेगावाटको हुम्ला कर्णाली 1, 335 मेगावाटको हुम्ला कर्णाली 3 र ऊर्जा तिला पावर कम्पनी प्रालीले अघि बढाएको 420 मेगावाटको तिला 2 जलविद्युत आयोजनाको विद्युत प्रवाह गर्न सम्झौता भएको छ। ताप्लेजुङ जिल्लाको फताङलुङ गाउँपालिका वडा नम्बर 5 र 6 मा अवस्थित घुन्सा खोलामा निर्माण गर्न लागि 77.5 मेगावाटको घुन्सा खोला जलविद्युत आयोजनालाई रेमिट हाइड्रो लिमिटेडले अघि बढाउने भएको छ। आयोजनामा लक्ष्मी सनराइज ब्याङ्कको अगुवाईमा 5 ब्याङ्क तथा वित्तीय संस्थाले 12 अर्ब 70 करोड रुपियाँ ऋण लगानी गर्ने भएका छन्। 90 मेगावाटको मर्स्याङदी आंशिक जलाशययुक्त जलविद्युत आयोजनामा आंशिक लगानी जुटेको छ। कुमारी ब्याङ्कको नेतृत्वमा 3वटा ब्याङ्क तथा वित्तीय संस्थाले 10 अर्ब 50 करोड रुपियाँ लगानी गर्ने गरी सम्झौता भएको छ। राष्ट्रिय निकुञ्ज लगायत संरक्षित क्षेत्रमा पूर्वाधार विकासका संरचना निर्माण गर्न नपाइने गरी सर्वोच्च अदालतले फैसला गरेपछि निजी क्षेत्रले अघि बढाएको 40,000 मेगावाटका जलविद्युत आयोजनाको भविष्य सङ्कटमा परेको इप्पानले बताएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले निजी क्षेत्रबाट उत्पादित 2000 मेगावाट विद्युतको अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा प्रमाणपत्र आइरिक्स लिने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। इप्पानले प्रोक्लाइमसँग गरेको सम्झौताले नेपालमा निजी क्षेत्रले उत्पादन गरेको 2700 मेगावाट विद्युत मध्ये पहिलो चरण 2000 मेगावाट विद्युत कार्बन ट्रेडका लागि योग्य हुनेछ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जनताको जलविद्युत कार्यक्रमको दोस्रो संशोधन मार्फत बिना धितो गरिब तथा विपन्न वर्गलाई 2 लाखदेखि 5 लाखसम्म सेयर दिने बारे अर्थ मन्त्रालय, ब्याङ्किङ क्षेत्र र ऊर्जा उत्पादकहरूसँग छलफल गरेका छन्।
गोर्खा जिल्लाको धार्चे गाउँपालिका 4 लाप्राकमा निर्माण हुने 4.6 मेगावाट क्षमताको सुपर माछा खोला जलविद्युत आयोजनामा लगानी जुटेको छ। कुल 96 करोड 38 लाख 30 हजार रुपियाँ लागत अनुमान गरिएको आयोजनामा राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडले 70% अर्थात् 67 करोड 46 लाख 80 हजार रुपियाँ ऋण लगानी गर्ने गरी सम्झौता भएको छ। रिपोर्टपछि पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रममा। दर्शकहरू, यति बेला राज्यले विद्युत उत्पादन गरिरहेको छ र राज्य एकातिर विद्युत चाहिँ नि निर्यात गर्नेतर्फ लागिरहेको छ भने कुनै बेला चाहिँ विद्युत चाहिँ नि आयात गर्नु परिरहेको अवस्था पनि छ। यो आयात गरिरहनु पर्ने अवस्थालाई चाहिँ नि कसरी निराकरण गर्न सकिन्छ भन्ने तर्फ चाहिँ राज्य अहिले लागिरहेको अवस्था छैन। त्यसै कारणले गर्दाखेरि अहिले चाहिँ देशलाई चाहिँ नि कसरी चाहिँ नि ऊर्जा सुरक्षा चाहिँ नि गरेर चाहिँ राख्न सकिन्छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुरा गर्नका लागि आज हामीहरूमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका पूर्वअध्यक्ष शैलेन्द्र गुरागाईं हामीहरूमाझ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ आजको कार्यक्रममा। स्वागत छ अध्यक्ष यहाँलाई कार्यक्रममा।
धन्यवाद।
ऊर्जा सुरक्षा भन्ने कुरो छ होइन, यहाँहरू लागिरहनु भएको छ ऊर्जा सुरक्षा हुनुपर्छ, ऊर्जा सुरक्षा हुनुपर्छ भनेर भन्नुभएको छ। खासमा यो ऊर्जा सुरक्षा भनेको चाहिँ के हो, सबैले बुझ्ने गरी भनिदिनुहोस् न।
म अध्यक्ष भएको बेला इप्पान मार्फत पनि हामीले एउटा दुईवटा प्रोग्रामहरू गरेका थियौँ। हाम्रो व्यवस्थापिका संसदका सदस्यहरूलाई ल्याएर, ऊर्जा मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरू ल्याएर गरेका थियौँ। त्यो भनेको के हो भन्दाखेरि ऊर्जामा आत्मनिर्भर हुने भन्ने कुरा हो। र ऊर्जामा आत्मनिर्भर हुने भनेको के हो भन्ने कुरा चाहिँ हामीहरूलाई आवश्यक पर्ने ऊर्जा हामीसँगै छ कि छैन, हाम्रै कन्ट्रोलमा छ कि छैन, त्यसमा भर पर्छ। जस्तो उदाहरणको लागि ऊर्जाका विभिन्न स्रोतहरू हामी प्रयोग गर्छौँ, त्यसमध्ये दाउरा एउटा प्रमुख ऊर्जा थियो। अहिले त्यो दाउरालाई धेरै हदसम्म ग्यासले रिप्लेस गरिसकेको छ। भात पकाउने ठाउँमा हामी अहिले ग्यास प्रयोग गर्छौँ। हामी गाडी चढ्नलाई ऊर्जा चाहिन्छ, फ्युल, त्यो हामी प्रयोग गरिरहेछौँ। यी सबै कुरा चाहिँ हाम्रो आफ्नै स्रोतबाट छन् कि छैनन् भनेर हेर्नु मुख्य कुरा हो। हामी के चाहन्छौँ भने हामी यति धेरै ऊर्जा उत्पादन गर्ने देश बनौँ, यति धेरै ऊर्जा उत्पादन गर्ने जिल्ला बनौँ, ताकि हाम्रा कारणले छिमेकी जिल्लाहरू पनि उज्यालो रहन्, सुरक्षित रहन्। हामी त सुरक्षित भयौँ भयौँ, छिमेकी जिल्लालाई र छिमेकी देशलाई पनि हामीहरूले ऊर्जा सप्लाई गर्न सकौँ। त्यसैले यो ऊर्जा के भने सुरक्षाको इन्डिकेटर भनेको चाहिँ के हो भन्दाखेरि प्रति व्यक्ति प्रति युनिट मात्रै होइन, प्रति व्यक्ति प्रति युनिट 365 दिन हो। जस्तै उदाहरणको लागि हाम्रो बर्खामा त अब 3500, अब त 4000 पुग्न आँटिसक्यो, 3500 नाघिसक्यो मेगावाट। अनि स्टोरेज क्यापासिटी हामी बढाउने बढाउने भनेका छौँ, एउटा बढाउनलाई दुई चारवटा भण्डारण गर्ने बित्तिकै अख्तियार लागेर त्यो कामै रोकिएको छ। हामी काम रोक्न चाहिँ एकदम उद्धत छौँ, बनाउनुभन्दा पनि बढी। त्यसैले के हो भन्दाखेरि ऊर्जा सुरक्षित हुनका लागि हामीहरूले देशभित्रका सातै प्रदेशमा कुन कुन आयोजनाहरू बनाइरहेका छौँ, ती आयोजनाले हाम्रा सातै प्रदेशमा औद्योगिकरण ल्याउन सक्छ कि सक्दैन। हामीहरूलाई पिक आवरमा, पिक our भनेको बिहान र बेलुकाको समय, जुन खाना पाक्ने पकाउने बेलुका हिटिङ गर्ने समय हो, त्यो आवरमा हाम्रो इनर्जी पुग्छ पुग्दैन र त्यो हामी आफै उत्पादन गर्छौँ कि गर्दैनौँ।
अब यो ऊर्जा सुरक्षाको लागि चाहिँ राज्यले कुनै त्यस्तो व्यवस्था गरेको छ कि छैन होइन, अनि इप्पानले नि यो विषयमा केही कदमहरू चाल्नुपर्ने हो कि होइन, छ भने कस्तो कदम चालिरहेको छ अहिलेलाई?
इप्पान भनेको व्यावसायिक सङ्गठनहरूको एउटा छाता सङ्गठन मात्रै हो। इप्पान आफै व्यवसाय गर्दैन। इप्पानले व्यवसायीहरूलाई सङ्गठित पारेर आफ्ना एजेन्डा मुद्दाहरूमा छलफल गर्ने एउटा फोरम हो त्यो। त्यहाँ टेक्निकल डिस्कसन हुन्छ, व्यावसायिक डिस्कसन हुन्छ, राज्यसँगका नीति सम्बन्धी कुराहरू सुझाव दिने कुराहरू हुन्छ। त्यसैले इप्पानले आफै गर्दैन, पहिलो कुरा। दोस्रो कुरा, ऊर्जा सुरक्षा भनेको ऊर्जा उत्पादन आफ्नै क्षेत्रमा हुनु हो। त्यो भनेको हामी अहिले हाइड्रो पावर आयोजनाहरू बनाइरहेका छौँ, सोलर आयोजनाहरू बनाइरहेका छौँ, होइन।
विकट ठाउँहरूमा गोबर ग्याससँग सम्बन्धित कामहरू पनि भइरहेका छन्। यी कुराहरू व्यावसायिक निजी क्षेत्रबाट हुन्छन् र जहाँ छैन त्यहाँ गर्नु पर्यो। उदाहरणको लागि झापामा एउटा 10 मेगावाटको सोलर आयो। अब दिनभरि मोबाइल चार्ज गर्नका लागि यो ग्रिडको लाइन अफ भयो भने पनि त्यहाँ कुनै समस्या छैन। अब पहाडी जिल्लाहरूमा हाइड्रो पावर प्रोजेक्टहरू छन्। अब त्यो हाइड्रो पावर प्रोजेक्टहरू भइसकेपछि हाम्रो बिहान बेलुका राइस कुकर अन गर्नलाई अथवा रेफ्रिजरेटर चलाउनको लागि चाहिँ कहीँबाट बिजुली आउँदैन कि भन्न नै पर्दैन। अब तराईमा धेरै जिल्लाहरूमा चाहिँ बिजुली पुगेको छैन, त्यहाँ हाइड्रो पावर पनि छैन। त्यहाँ सोलर राख्नको लागि हरेक पालिकाले कम्तीमा 500 किलोवाटको अथवा 1 मेगावाटको सोलरहरू अनिवार्य राख्नुपर्छ। अथवा लो हेडमै भए पनि त्यहाँका के भने नहरहरूमा 1 मेगावाट, 2 मेगावाट, 5 मेगावाटका प्रोजेक्टहरू बनाउन सकिन्छ भने बनाउनुपर्छ, ताकि हामीले छिमेकी देशहरूको बिजुलीको भर पर्नु नपरोस्। अहिले पालिकामा हाइड्रो पावर प्रोजेक्ट जाने भन्ने बित्तिकै कसरी धुत्ने भन्ने मात्रैको के भने मान्छेहरूको चाहिँ जालो छ, बिचौलियाहरूको जालो छ, त्यसलाई चिरिदिनुहोस्। चाँडोभन्दा चाँडो आयोजना बन्यो भने तपाईँको रोयल्टी चाँडोभन्दा चाँडो आउँछ, त्यो रोयल्टी सिधै तपाईँको पालिकालाई आउँछ। त्यसैले हरेक सब स्टेसन हुने पालिकाहरूले अथवा सब स्टेसन भइरहेका जिल्लाहरूले त्यो सब स्टेसनको छेउमा एउटा सोलर बनाइदिनुहोस्। हरेक पालिकाले मेरो पालिकामा त एउटा छुट्टै सोलर बनाउनुपर्छ, मेरो लागि चाहिन्छ, मेरो जनतालाई चाहिन्छ भन्नुहोस् र बनाउनुहोस्। फेरि तपाईँलाई 1 मेगावाटसम्मको स्वीकृति दिने अधिकार यो सङ्घीय सरकारले तपाईँलाई दिएको छ। तपाईँ आफै सबै कुरा गर्न सक्नुहुन्छ, आफै लाइसेन्स दिन सक्नुहुन्छ, आफै बनाउन सक्नुहुन्छ, आफ्नै हातमा छ, कसैलाई माग्नै पर्दैन, कसैको जी हजुरी गर्नै पर्दैन। सबै कुरा अधिकार यो सङ्घीयताले दिएका बेला सदुपयोग गर्नुहोस् र त्यसको लागि सदुपयोग गर्नको लागि तपाईँलाई सुझाव चाहियो, ज्ञान चाहियो, प्रविधि चाहियो, व्यवसायी चाहियो अथवा त्यसमा लागेका प्राविधिक चाहियो भने सम्पर्क गर्नुहोस्। इप्पानको कार्यालयमा कुनै पनि व्यक्तिलाई सम्पर्क गर्नुहोस्। म त्यसको पूर्वअध्यक्ष भएको नाताले र त्यहाँ अहिले पनि जोडिरहेको नाताले म तपाईँहरूलाई र त्यहाँको साथीहरूले तपाईँहरूलाई यसबारे सुझाव र सहयोग गर्नको लागि सधैँ तयार छ।
केही समय अगाडि चाहिँ इप्पानले पनि ऊर्जा सुरक्षा नीति बनाउनुपर्छ भनेर माग गरिरहेको थियो होइन, अहिले त्यो चाहिँ के कहाँ पुग्यो सर त्यसमा चाहिँ नि?
हामीहरूले ऊर्जा सुरक्षा नीति बनाउनु पर्छ भनेर लिखित रूपमै ऊर्जा मन्त्रालय लगायत विभिन्न ठाउँमा पेश गरेका छौँ। त्यो धेरै पुरानो विषय भयो, तर त्यो पेश गरिसकेपछि सरकारमा वर्ष वर्षमा हुने मन्त्रीको परिवर्तन अनि सचिवहरू त त्योभन्दा छिटो भइरहने परिवर्तनका कारणले त्यसलाई आत्मसात गरेर राष्ट्रिय नीतिमा ल्याइएको पाइएको छैन। त्यसैले हामी के चाहन्छौँ भन्दाखेरि यो देश ऊर्जामा सुरक्षित हुनुपर्छ, यो देशमा भएका सातै प्रदेश ऊर्जामा सुरक्षित हुनुपर्छ। 7 प्रदेशभित्र भएका हरेक पालिका आफूमा आफै सुरक्षित हुनुपर्छ।
ऊर्जा सुरक्षाले चाहिँ राज्यलाई कस्तो फाइदा दिन्छ र अनि ऊर्जा सुरक्षाका लागि चाहिँ सोलर र जलविद्युत आयोजनाको चाहिँ अवस्था कस्तो छ अहिले नेपालमा?
प्राय पहाडी जिल्लाहरूमा त करिब करिब अब आयोजना बन्ने क्रममा छ। यो जग्गा प्राप्तिका विषय र केही यो सरकारको नीतिगत अव्यवस्थाका कारणले यो घरि आरक्षण घरि के भनेर केही आयोजनाहरू अलिकति डिले भइरहेको मात्रै हुन्। अब तराई जिल्लाहरूमा र केही मध्य पहाडी जिल्लाहरूमा चाहिँ सोलरको प्रचुर सम्भावना छ। यी आयोजनाहरू बन्यो भने, ऊर्जा भयो भने उद्योग धन्दा त्यहीँ खुल्थे। हाम्रा भाइहरूले, हाम्रा बहिनीहरूले गल्फका, तराईका, यो विदेशीका, मलेसियाका गर्मीमा गएर काम गर्नुपर्ने थिएन, अर्काको विदेशमा गएर दुःख गर्नुपर्ने थिएन। स्वदेशमै उद्योग धन्दा खुल्यो भने स्वदेशमै जागिर रोजगारी पाउँथे। ऊर्जा सुरक्षित भयो भने त उद्योग धन्दा खोल्ने पनि त तपाईँको पालिकामा पनि त आउँथ्यो होला नि त। किन उद्योग खुल्दैन त्यहाँ भन्दाखेरि तपाईँ उद्योग खोल्नको लागि चाहिने बेसिक मिनिमम ऊर्जा तपाईँकोमा छैन। रोजगारी यहीँ तपाईँले दिनका लागि त व्यवसायी मैत्री वातावरण बनाइदिनु पर्यो नि त। तपाईँको जिल्लामा व्यवसाय किन कोही गर्न आउँदैन भन्दाखेरि व्यवसाय गर्नका लागि तपाईँको पालिकामा तपाईँले के सहजीकरण गरिदिनु भयो त्यसमा भर पर्छ नि त। तपाईँ सहजीकरण कुनै पनि नगरिदिने अनि व्यवसाय भएन, रोजगारी भएन, केन्द्रले गरिदिएन मात्रै भनेर त भएन। तपाईँ आफैले गर्न सक्नुहुन्छ अनि न तपाईँ खाद्यान्नमा सुरक्षा हुन्छ। त्यसैले तपाईँलाई पुग्ने ऊर्जा चाहिँ तपाईँको पालिकामा उत्पादन गर्नुहोस् न, हामी उत्पादन गरिदिन्छौँ। हामी उत्पादन गर्ने व्यवसायी साथीहरू तपाईँकै पालिकामा खोजिदिन्छौँ। त्यसैले अब गर्ने भनेको पालिका केन्द्रित विकास हो। केन्द्रको त तल्लो भत्ता खुवाउनै नपुग्ने ट्रेजरी भयो, कोष भयो भन्ने कुरा त दिनदिनै तपाईँले मिडियामा सुनिराखेकै छ नि। तर तपाईँले गर्न सक्ने कुरा तपाईँ आफै गर्नुहोस्।
अहिलेको यो बेला भने खपत बढाउनु पर्ने भन्ने बेला हो नि त। खास भने त राज्यले यहाँ चाहिँ कसरी हुन्छ खपत बढाउने भन्ने बेला हो। अनि अब यो चाहिँ आन्तरिक खपत बढाउनु पर्ने बेलामा चाहिँ सरकारले निर्यात बढाउनुतर्फ लागिरहेछ। यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ?
व्यवसाय उद्योग धन्दा खोलेन खपत बढ्छ, उद्योग खोल्न नदिने अनि त्यसपछि खपत बढाउने भनेर टेलिभिजनमा फुकेर त खपत बढ्दैन नि त। बर्खामा हाम्रो आवश्यकता 1500-1600 मेगावाट मात्रै हो, चाहे बर्खा होस् चाहे हिउँद होस्। तर हामी बर्खामा उत्पादन गर्छौँ 3000 मेगावाट, 3500 मेगावाट त उत्पादनै गर्छौँ। हामीसँग बढी बिजुली भयो। अब यो बढी बिजुली भएको बिजुली उद्योग धन्दा खोल्न नदिने, के गर्ने भनेपछि विदेश निर्यात गर्ने। जुन दिनसम्म कारखाना खुल्दैन त्यो दिनसम्म विदेश निर्यात गर्ने, त्यो भनेको मात्रै हो। सरकारले के छ भन्दाखेरि स्वदेशभित्र कल कारखाना खोल्ने वातावरण बन्यो भने त विदेश निर्यातै गर्नु पर्दैन नि। अहिले हामी चामल आयात गरिरहेछौँ, यहाँ उत्पादन नभएर हो नि त। उत्पादन गर्ने जग्गा चाहिँ बाँझै राखेर चामल आयात गरिरहेछौँ। ठ्याक्कै त्यही के हो भन्दाखेरि निर्यात गर्ने भन्ने कुरा चाहिँ आफूसँग बढी भएको बिजुली निर्यात गर्ने हो। 1000 मेगावाटको बिजुली खपत गरेर गरियो भने 2 खर्बभन्दा बढीको चाहिँ क्रिप्टो करेन्सी चाहिँ आम्दानी हुन्छ अरे। मलाई यो हिसाब थाहा छैन, 2 खर्ब हो कि 1 खर्ब हो कि, तर त्यो हुन्छ भन्ने कुरा चाहिँ थाहा छ मलाई। त्यही कुरा गर्यो त 30 करोड खर्च गरेर 1.5 खर्ब आम्दानी गर्यो भुटानले भन्ने कुरा त तपाईँहरूकै न्युज पढेरै थाहा पाएको हामीहरूले। भुटानले गर्न सक्ने हामीले किन नगरे, हामीले किन भारत निर्यात गरे? त्यही कुरो हामीहरूले भुटानमा चाहिँ लिगल हुने, अमेरिकामा लिगल हुने, हामीहरूलाई चाहिँ त्यो क्रिप्टो चाहिँ इलिगल बनाएर किन राखे? यो गाँजाको जस्तै विषय हो। गाँजा अमेरिकामा चाहिँ लिगल हुने, नेदरल्यान्डमा चाहिँ गाँजा बिक्री गर्न हुने, अनि हामी चाहिँ इलिगल भनेर अनि हाम्रा गाँजा खाएर हिँड्ने भाइ बहिनीलाई थुनेर राख्ने जेलमा 10 वर्ष कोचेर, अनि हामी समृद्ध हुन्छौँ भन्न मात्रै त भएन नि त। त्यस कारणले हामीहरूले गर्ने भनेको चाहिँ हाम्रै देशमा के भने ऊर्जा सुरक्षित हुँदै बढी भएको बिजुली अरूलाई बेच्ने हो। हामी चिनलाई बेच्ने हो, बङ्गलादेशलाई बेच्ने हो, सकिन्छ भने त्योभन्दा पर कहाँसम्म मिल्छ त्यहाँसम्म बेच्ने हो। अहिले त ग्रिड ग्लोबल भइसक्यो। 3500मा धेरै बिजुली त मेजोरिटी बिजुली त निजी क्षेत्रले उत्पादन गरेको छ। अहिले निजी क्षेत्रका आयोजना देशभरि दसौँ हजार आयोजना मेगावाटका आयोजनाहरू त निर्माणाधीन छन्। त्यसैले यिनीहरूलाई चाँडोभन्दा चाँडो सफल हुन दिनुपर्छ।
सरकारले अहिले यो चाहिँ भर्खरै ऊर्जा विकास मार्गचित्र तयार पनि गर्यो होइन। अब यो सम्भव छ कि छैन, अनि यो सम्भव बनाउनु चाहिँ सरकारले चाहिँ के कस्तो चाहिँ कदम चाल्नुपर्छ, यो चाहिँ यसो के तपाईँको सल्लाह सुझाव के छ त्यसमा?
सरकारको त्यो मार्गचित्र बनाउने सरकारी निकाय तथा संस्था तथा त्यसका व्यक्तिहरूको चाहना असाध्यै राम्रो छ। यो चाहनालाई कार्यान्वयनमा ल्याउने भनेको अर्को पाटो हो। जस्तो उदाहरणको लागि सरकारले मार्गचित्रमा 28,500 मेगावाट उत्पादन गर्ने 10 वर्षमा भन्यो। हामी विगत 15 वर्षमादेखि लगातार 10 वर्ष 10 वर्ष चाहिँ भनिरहेको छौँ। सुरु कहिलेदेखि भयो चाहिँ हामीलाई थाहा छैन र फेरि 10 वर्ष भनियो। म के भन्छु भन्दाखेरि यो अर्को चाहनाको लिस्टमा अर्को थप चाहना नहोस् भन्ने चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, यसभित्र भएका कुराहरूमा जस्तो 28,500 मेगावाट उत्पादन गर्ने भनेको छ, हामीले त्यति लाइसेन्स दियौँ त। 28,500 लाइसेन्स दियो भने 28,500 त बन्दैनन्, कति त फिजिबल भएर आउट हुन्छन्। भनेपछि 38,500 लाइसेन्स दिनु पर्यो, अनि मात्रै फिल्टर भएर 28,500 बच्लान्। अनि त्यसमध्ये पनि पिपिए हुनका लागि त फेरि ती सबै आयोजना हुँदैनन्, कति व्यावसायिक त्यो दौडिन थाकेर छोडिदिन्छन्, कति फिजिबल हुँदैन, कतिले वित्तीय व्यवस्थापन गर्न सक्दैन।
कतिले विभिन्न अन्य कारणहरू हुन सक्छन्। त्यसैले पिपिए हुनका लागि प्रक्रियामा हामीले सहजीकरण गऱ्यौँ त पिपिए त रोकिएका रोकिएका छन्, हामीले लाइसेन्स दिएनौँ, पहिलो कुरा बास्केटमा थन्क्याएर राखेका छौँ। दोस्रो कुरा पिपिएको खोलेका छैनौँ, बन्द गरेका छौँ। हामी भन्न चाहिँ के भन्छौँ भन्दाखेरि खुला छ भन्छौँ, तर गरेका चाहिँ छैनौँ। यो आडम्बरी कुराहरू भइरहेको छ। त्यसैले सरकार के गरोस् भन्दाखेरि इम्प्लिमेन्टेसनमा जाओस्, कार्यान्वयनमा जाओस् र कार्यान्वयन डेस्क बनाओस् र 6 महिनाभित्र सम्पूर्ण कार्यान्वयन गरिसक्ने भन्ने किसिमको युद्ध स्तरमा निर्णय गरोस्, अनि मात्रै हुन्छ।
अहिले चाहिँ राष्ट्रिय निकुञ्ज लगायत यो संरक्षित क्षेत्रहरूमा चाहिँ पूर्वाधारका आयोजनाहरू बनाउन चाहिँ पाइँदैन भनेर सर्वोच्च अदालतले चाहिँ फैसला पनि गर्यो, जसले गर्दा त हजारौँ मेगावाटका आयोजनाहरू चाहिँ नि सङ्कटमा पनि छन्। अब यसलाई चाहिँ नि कसरी अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ यहाँलाई?
हामीहरूले हाम्रो देशमा आफैले आफ्नो देश समृद्ध बनाउने हो। यो हामी विदेशीको टोकरी, विदेशीका अगाडि टोकरी थापेर यी संस्थाहरू, विदेशी संस्थाहरूको भर परेर अनि वनमा बाँदर मात्रै पालेर, जन्तु मात्रै पालेर जनतालाई चाहिँ के भने जन्तुको रूपमा पनि नहेरेका कारणले यो भएको समस्या हो। त्यसैले यस्ता विदेशी सहायताहरू बन्द गरिनुपर्छ। यो विदेशीहरूको चाल हो। नेपालीहरू उद्यमीहरू बढे, नेपालमै समृद्ध हुन आँटे। अब हामीसँग निर्भर थिए, अब यिनीहरू त आत्मनिर्भर हुन लागे भन्ने कुण्ठाबाट ल्याइएको यो निर्णय हो। त्यस्ताले इन्फ्लुएन्स गरे, त्यो निर्णय गर्नेलाई पनि त्यो कुरो थाहा भएन। त्यसैले म के भन्छु भन्दाखेरि नेपाल सरकारभित्र रहेका, मन्त्रालयभित्र रहेका मन्त्रालयले तिनवटा कुरालाई जहिले पनि केन्द्रमा राखेर नीति निर्माण गरियोस्, चाहे त्यो अदालतले निर्णय नीति बनाउँछ, चाहे त्यो मन्त्रालयले बनाउँछ। ती तिनवटा कुरा हो भने मैले गरेको निर्णयले रोजगारी थप्यो, स्वदेशमा हाम्रा भाइ बहिनीलाई रोजगारी पाए, पहिलो कुरा त्यो कुरा सोधिदिनुहोस्। मैले गरेको निर्णयले स्वदेशमा उत्पादन भयो, स्वदेशमा उत्पादन बढ्यो, चाहे त्यो ऊर्जाको उत्पादन होस् या धानको उत्पादन होस्, चाहे बाख्राको उत्पादन होस्, चाहे अन्डाको उत्पादन होस्, र मैले गरेको निर्णयले राज्यको कोषमा ढिकुटीमा पैसा थपियो, त्यो अदालतका निर्णयले यो तिनटै कुरालाई समर्थन गरेन। राज्यको कोषमा पैसा पनि थपिएन, देश स्वदेशभित्र रोजगारी पनि थपिएन, स्वदेशभित्र उत्पादन पनि बढेन। त्यस्ता ऐन कानुन नियमहरू धेरै पाइपलाइनमा देखेको छु मैले। त्यसैले राज्यमा भएका निकायहरूले त्यसलाई सच्याएर चाँडोभन्दा चाँडो आयोजना बन्नेतिर जानुपर्छ र संरक्षण गर्ने नगर्ने भन्ने कुरा रहँदै रहँदैन, संरक्षण गर्नुपर्छ।
धितोपत्र बोर्डले पनि सेयर निष्कासनको चाहिँ अनुमति पनि दिइरहेको छैन अहिले होइन। तपाईँहरूकै पनि एउटा राइट सेयरको लागि चाहिँ वर्षौँ कुर्नु पर्यो होइन। यसले चाहिँ जलविद्युत आयोजनाहरू बनाउनको लागि कम्पनीहरूलाई कस्तो समस्या परेको छ?
अहिले 30-35वटा आयोजनाहरू आइपिओ र राइट सेयरका लागि त्यहाँ गएका छन्। एउटा दुईवटा छिटपुट रूपमा त आएकै पनि छन्, त्यसैले कम्प्लिट रूप नआएको पनि भन्न मिलेन त्यसलाई। तर ती 30-35वटा आयोजनाले त्यो पैसा आएपछि डाइरेक्ट नयाँ आयोजना बनाउनेमा त्यसले सहजीकरण गर्थ्यो। ती आयोजनाहरू डिले भए, अरबौँ खरबौँको कस्ट मूल्य वृद्धि भयो। अब अध्यक्ष हुन्न थियो अहिलेसम्म, त्यति धेरै नकारात्मक भइहाल्नु पनि आवश्यक छैन। अब अध्यक्ष आउनुभयो, हामी उहाँलाई के विनम्र अनुरोध गर्छौँ भन्दाखेरि यी आयोजनाहरू लिमिटेड कम्पनीमा जम्मा हुने पैसा भएको हुनाले मिसयुज हुने चान्सेस छैन। यी आयोजनालाई अरू थप आयोजना बनाउने हुन्, चाँडोभन्दा चाँडो निर्णय गर्नको लागि गरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। अब भर्खर भर्खर आउनु भएको छ, त्यसैले त्यहाँभन्दा धेरै कमेन्ट गर्नु उपयुक्त पनि नहोला।
अनि भर्खरै चाहिँ अब यो 900 मेगावाटको यो माथिल्लो कर्णालीमा चाहिँ लगानी पनि जुट्यो होइन, जसमा त विदेशी ब्याङ्कहरूको लगानी छ त्यसमा भन्ने छँदैछ। त्यसमा चाहिँ नेपाली ब्याङ्कहरूले पनि लगानी गर्ने भन्ने कुरा रह्यो। विदेशी लगानी भएको ठाउँमा चाहिँ नेपाली ब्याङ्कहरूले लगानी गर्नु हुँदैन भनेर पनि अलिकति निजी क्षेत्रहरूको पनि कुरो आएछ। यसलाई चाहिँ अब यो अगाडि कसरी अगाडि बढाउन सकिन्छ?
हामीले टाई चाहिँ घाँटीमा लाउने हो क्या, होइन?
कट्टु चाहिँ तल छोप्न लगाउने हो नि त, हैन? कट्टु चाहिँ टाउका लाउने त होइन नि त। एफडिआई भनेर आयोजना बनाउने अनि नेपालबाटै लगानी के भने उठाउने भनेपछि एफडिआई भयो त, त्यही हो एफडिआई। एफडिआई भनेको त विदेशबाट पैसा ल्याउने होला नि त। यो विरोध गर्ने नगर्ने भनेकै होइन, यो मिलेन मिलाऊ भनेको मात्रै हो हामीले। एफडिआई नभन नि त त्यसलाई, एफडिआई भन्ने अनि त्यसपछि यहीँबाट ब्याङ्कबाट पैसा उठाउने भने त्यो पनि एफडिआई हुन्छ, त्यस्तो पनि हुन्छ। हामीहरूले जे भनेको त्यही गर भनेर हामीहरूलाई हाइड्रो पावर बनाउन भनेर लाइसेन्स दिएपछि हामी सोलर बनाउँछौँ, ऊर्जै हो भनेर सोलर बनाउँछौँ त, सोलरको त बेग्लै लाइसेन्स हुन्छ। त्यसैले यो हामीले विरोध गरेको होइन। राज्यलाई के भनेको भने तिमीले अरूलाई जे व्यवहार गर्छौ, हामीहरूलाई जे व्यवहार गर्छौ, सबैलाई त्यही व्यवहार गर भनेर भनेको मात्रै हो क्या, सम्झाएको मात्रै हो।
भनेपछि त्यसमा चाहिँ अब स्वदेशी ब्याङ्कले नपाउने भन्ने त रहेन, कि त भाषा चेन्ज गर्नु पर्यो।
हो,
एफडिआई ल्याउने भइसकेपछि एफडिआईबाट मात्र लगानी गर भन्ने यहाँहरूको कुरो मात्र हो।
हो, त्यति हो।
तर हामीहरूको चाहिँ यहाँ केही लगानीकर्ताहरूले के पनि भन्नुभयो भने स्वदेशी ब्याङ्कहरूले पनि अब लगानी गरिदिँदा त्यस्तो ठुलो आयोजनाहरूमा लगानी गरिदिँदाखेरि हामीहरूका चाहिँ साना प्रोजेक्टहरूलाई असर पर्छ कि भनेर उहाँहरूले पनि अलिकति त्यस्तो चासो पनि देखाउनु भएको छ।
होइन, त्यो चासो राख्नु स्वाभाविकै हो। कसै कसैले पैसा पाइ नरह हुन्छ नि त, मलाई चाहिँ नदिने उसलाई चाहिँ दिने भन्ने पनि हुनसक्छ होइन। अब त्यो व्यक्तिगत रूपमा इन्डिभिजुअल रूपमा कुरा नजाउँ, तर के छ भने ओभरअलमा चाहिँ के हो भन्दा सरकारले जुन किसिमले चाहिँ के भने जुन नीति अन्तर्गत त्यो लाइसेन्स दियो त्यो नीति अन्तर्गत आयोजना बनोस् भने मात्रै हो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हवस् त, आजका लागि ऊर्जा संचार यति नै। अर्को कार्यक्रममा ऊर्जा क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँगको कुराकानी, रिपोर्ट र ऊर्जा क्षेत्रका सम्पूर्ण गतिविधिहरूसहित पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि म लगायत सम्पूर्ण ऊर्जा संचार टिमलाई नै बिदा दिनुहोस्। जय ऊर्जा, जय ऊर्जा संचार। नमस्कार।